गृहमन्त्री सुदन गुरुङको काउन्टडाउन शैलीमा अघि बढाइएको कारबाहीमाथि अदालतले लगाएको ब्रेकसँगै बिस्तारै गए अवश्य पुगिन्छ, हतार गए भन्न सकिन्न भन्ने भनाइ फेरि चर्चामा आएको छ। रातारात जरुरी पक्राउ पुर्जी जारी गरी केपी शर्मा ओली, रमेश लेखक र दीपक खड्का लगायतलाई नियन्त्रणमा लिने प्रयासपछि उनीहरूको रिहाई मात्र होइन, समग्र प्रक्रियामाथि नै कानुनी प्रश्न उठ्नुले राज्य सञ्चालनमा सावधानीको आवश्यकता देखाएको छ। राज्य व्यवस्था भावना वा आवेगमा होइन, विधि पद्धतिमा चल्नुपर्छ भन्ने मूल मान्यतालाई यस घटनाले फेरि स्मरण गराएको छ। सिस्टम सुधारको एजेन्डा लिएर सत्तामा पुगेकाहरूले सिस्टम निर्माणसँगै त्यसअनुसार चल्ने जिम्मेवारी पनि वहन गर्नुपर्ने देखिन्छ। न्यायालयको हस्तक्षेपलाई केवल अवरोधको रूपमा नभई सन्तुलन र उत्तरदायित्व सुनिश्चित गर्ने प्रक्रियाका रूपमा लिन सकिन्छ। सामाजिक सञ्जाल वा जनस्तरमा लोकप्रियता आर्जन भन्दा पनि दीर्घकालीन संस्थागत मजबुती महत्त्वपूर्ण हुन्छ। जरुरी पक्राउ पुर्जी जस्तो संवेदनशील कानुनी औजार प्रयोग गर्दा प्रमाण, प्रक्रिया र पारदर्शितालाई प्राथमिकता दिनु आवश्यक हुन्छ। विधिको शासनप्रति प्रतिबद्धता नै लोकतन्त्रको आधार हो। यही सन्दर्भमा राज्यका सबै अङ्गले संयम, परिपक्वता र कानुनी सीमाभित्र रहेर काम गर्नु आजको प्रमुख आवश्यकता बनेको छ।